पुगेर ओखलढुङ्गा पुगेदेखि हिँडेको पनि 20-25 दिनै हुन लागिसकेको छ। अब अझै 3-4 दिन गएन भने त ठ्याक्कै एक महिना हुन्छ साथीहरू है।
कता हो मन्दिर घर र मेरो घर काभ्रे।
आफ्नो बुढा फेरि तत्कालिङ्गे डुले डुले गरिरहनु भएको छ। सोलु पुगेर ओखलढुङ्गा पुग्दै 25 दिनै हुन लागिसकेको छ।
हेलो भाइरस,
अब अझै 3-4 दिन गएन भने त ठ्याक्कै एक महिना हुन्छ साथीहरू है।
भाइरस साथी
आफ्नो तत्कालिङ्गे डुले डुले गरिरहनु।
होइन गोष्ठ, यहाँ के भएको छ भने यहाँ अब त हाम्रो भ्लगहरू नहेर्ने मान्छेहरू हुन्छ नि त कतिजना।
के छ?
भाइरस र बेबोको ब्रेकअप भएको, डिभोर्स भएको होइन, तिमीहरू दुईजनाको हुनु त केही भएको छ, हुनु चाहिँ भएकै छ भन्दै मलाई भनिरहेको छ। अब भ्लगै हेर्दैन रहेछ, केही थाहा हुँदैन है, सबै कुराहरू भ्लगमा भनिरहेको छु नि त। अनि अब टिकटकमा स्याड भिडियो बनाएर हालेको रहेछ बुढीले, ऊ यिनीहरू दुईजनामा त केही भएको छ। भ्लगमा हेर्नु क्या, हामीले हरेक कुराहरू भ्लगमा भनिरहेको हुन्छौँ नि त होइन। ए भन्दै न यार घोस्यार, म त अब भइसक्यो म त यार।
के भन्ने म भन त, यस्तो हो, त्यस्तो केही पनि छैन है। अब भाइरस र मेरो त्यस्तो केही पनि भएन है।
ए फेरि म्याकुरीले अर्को कुरा गर्छ, कस्तो कुरा बेबो र भाइरसको के हुनु, यहाँ घोस्टको दोष छ भनिरहेको छ होइन, त्यही माथि अझ तिमीलाई त्यो सम्झाइदियो मान्छेहरू।
मेरो दोष छ र भन्ने हो भाइरस, जनता जान्न चाहन्छ मेरो दोष छ त
ल
भन न। अनि कुरा खोलाइदियो, मेरो दोष छ त।
छैन छैन, केही दोष छैन यार।
सरोज welcome.
म बोल्नै सकेको छैन यार। त्यस्तो होइन, अर्को कुरा सुनेन होइन क्या, चिलमा हिँडिदिने म त कहिले सुन्दिनँ।
होइन तिमी यस्तो हुनुपर्ने रहेछ होइन।
म त अरूको कुरा, म त भ्युअर्स अडियन्सको कुरा सुन्दिनँ कि म के राइट हो के रङमा हो मात्रै मात्रै हिँडिदिन्छु कि, त्यस्तो मात्रै हिँडिदिन्छु म।
मलाई यस्तो हो नि त, म केही
नेगेटिभ कुराहरू सबै इग्नोर गरिदिन्छु क्या।
लिभ गर न मान्छे।
हुन त हो, म चाहिँ अब त मैले गल्ती नगरेपछि जतिमा मलाई के के भन्यो भने चाहिँ मलाई अलिकति पच्दैन नि त।
कमेन्ट आफूले गल्ती गरिँदैन, तर यस्तो हो भाइरस, अब भन्नेले त के के भन्छ भन्छ, तर आफूले गल्ती गरेको छैन भने त डराउनु किन होइन। अब जिस्किन्छ, हाँस्छ, बोल्छ, एउटा भ्लगर, एउटा कन्टेन्ट क्रिएटर होइन। अब
कौशिलाजी बेबो भन्ने चिन्नुहुन्छ भने बेबो 2002 भन्ने चाहिँ एउटा उसको युट्युब च्यानल छ है, 9 लाख प्लस सब्सक्राइबर छ है। त्यसमा चाहिँ गएर एकचोटि भ्लग हेर्नु, अथवा अर्को बेबो अफिसियल भन्ने युट्युब च्यानल छ, अब 2 लाख पुग्न आँटेको छ सब्सक्राइब होइन, त्यसमा पनि गएर हेर्नु सक्नुहुन्छ है। अथवा यहाँ खै के त भएको छ भन्नुहुन्छ, अब खै के हो के हो यार, तपाईँको ओरिजिनल आइडी हो कि के हो? म ओरिजिनल आइडी त्यस्तो नबोल्नु पर्ने यार।
हिजो मलाई पनि आएको थियो क्या, मलाई एउटा म्यासेज आयो, के नाम भन्ने रे प्यारीहरू, ल भन्नु त मलाई एकछिन, एक सुन्नु है यहाँ, के नाम भन्ने रे प्यारीहरू, यहाँ हेर्नु है, मलाई मुख डेन्जर छाती रहेको थियो क्या, के नाम रे, कुसुम घले भने, कुसुम घले भन्ने दिदीले चाहिँ मलाई के भन्छ डर डर लास्टै मुख छाडेर चाहिँ एकदम डिसरेस्पेक्ट गरेर चाहिँ म्यासेज गर्नुभएको थियो।
ए
अनि के भयो र दिदी, मलाई तपाईँलाई, मैले चाहिँ त्यस्तो नराम्रो के गरेँ, केही बिगारेँ, केही गल्ती गरेँ कि भनेर सोधेको होइन। बेबो र भाइरसको बिचमा घरबार बिगार्ने के के भनेर मलाई भन्यो त्यो दिदीले। मिन welcome, के छ मिन, अनि स्वागत छ है मिन। अनि त्यसरी भन्यो मलाई। अनि मैले त्यस्तो नराम्रो के गरेको छु र भनेर मैले भनेँ क्या। अनि मलाई त्यो सिधै मुख छाड्न आएर अब मैले लगाउमा के भनेर म त ए आउँछ है, म त हाँसो उठ्छ यार, कति मुख छाडिदिनु मलाई लास्टै त्यो रियल आइडीबाटै मुख छाड्न आएको क्या, अब फेकाइदियो भने पनि म ल मान्थेँ, रियल आइडीबाट क्या नसक्नु। अनि पछिबाट ओके don't mind रे। अब लास्टमा मान्छेलाई कस्तो के हुन्छ है बुझ्नु।
धन्यवाद, धेरै धेरै धन्यवाद।
मेरो पनि त्यस्तै त्यस्तै भइरहेको थियो, तर मलाई अब बुढीले नै भनेको, मैले एउटा भिडियो बनाएर हालेको पनि थिएँ, मलाई त्यस्तो भनेको मेरो बारेमा कुरा गरेको बारेमा मैले हालेको थिएँ, बुढीले नै मलाई फोन गरेर भन ए तँ अरूको कुरा नसुन उडाइदेऊ, अरू अरूले धेरैले पनि भन्नुभयो क्या, त्यस्तो त्यस्तो कुरा कहाँ सुने, किन रिप्लाई दिने त्यस्तोलाई, त्यो भिडियो उडाइदेऊ भने मैले उडाइदिएँ क्या।
मेरो अँ हो, त्यो हो
मेरो पनि त्यस्तै भएको थियो हिजो।
मैले त अनि त्यस्तो अब यस्तो हो क्या, एउटा भ्लगर
के राजा कता कता हो नदेखेको मान्छे म काभ्रेबाट।
एउटा कन्टेन्टको लागि भेटिरहन्छ, रमाइलो इन्जोय जति सक्दो आफ्नो अडियन्सलाई चाहिँ इन्टरटेनमेन्ट गराउन सकौँ भनेर चाहिँ उनीहरू हिँडिरहेको हुन्छ, मिटअप गरिरहेको हुन्छ, कोलाबोरेसन गरिरहेको हुन्छ, त्यहाँनिर नथिङ रङ क्या।
धन्यवाद।
अनि अब म पनि बुझ्छु होइन, अब अर्को रिलेसनसिप बिगार्न मलाई मनै पर्दैन क्या, म त्यस्तो पनि छुइनँ, मनैदेखि म त्यस्तो पनि सोच्दिनँ, म मुखले जिस्किन्छु मात्रै, तर मेरो मनमा त्यस्तो केही पनि छैन, 1% पनि छैन। म त्यस्तो पाप त्यस्तो गर्दिनँ, बरु म चुप लाएर हिँडिदिन्छु, बरु मलाई नराम्रो भन्छ भने म चुप लाएर हिँडिदिन्छु, तर म अरूको जान्ने त्यस्तो गर्दिनँ है।
लिभ गर्नु न अरूलाई किन हो र डिस्टर्ब भएको र
मैले त्यही भनेको नि त, म केही कुरा जान्नु छ भने त उनीहरूको भ्लग हेरेर अथवा उनीहरूको
फुल भिडियो हेर्दैन, सानो सानो क्लिप
हिस्ट्री दाई
यस्तो सानो सानो
हेर्छ अनि मुख छाड्न आउँछ कि।
welcome to my live.
clip त्यो पनि फेरि अरूले हाल्दैन क्या त, त्यही मात्र अब हेटर्सहरूले त अलिकति क्लिपहरू त्यही मात्र काटेर हाल्छ नि त।
धन्यवाद।
त्यो thanks Kiran brother.
त्यही भएर यस्तो कुराहरूलाई झन् कमेन्ट गर्न थाल्यो भने, झन् रिप्लाई गर्न थाल्यो भने झन् उनीहरू आफै कन्ट्रोभर्सी निकालिदिन्छ, उनीहरू आफै के के गर्छ अनि त्यही मान्छेले बिचमा ल्याइदिन्छ।
हाम्रो लाइभ, मेरो लाइभमा हिस्ट्री दाई आएर वा भनेको welcome.
त्योभन्दा बरु अब चुपचाप जेसुकै होस् मतलब नगर्ने कमेन्ट समेन्ट जेसुकै
होइन, त्यस्तो होइन, गफ हुँदैछ नि त, त्यही भएर हो।
त्यस्तो ऊ नगर्ने के। कमेन्टहरू आउँछ होइन, तर आफू गुड वेमा गयो भने केही फरकै पर्दैन।
सरजी
मैले त अहिलेसम्म होइन यो सोसियल मिडिया युज गरेदेखि कतिजनाले दिस हान्छ, कतिजनाले कन्ट्रोभर्सी निकाल्न खोज्छ, तर म कमेन्टहरू पनि त्यस्तै आइरहन्छ, तर मलाई बाल्दिनँ अहिले त।
होइन होइन, त्यस्तो होइन।
त्यही भएर रोस्ट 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 कस
होइन, तिमीले भन्थ्यौ नि त्यो त्यस्तो वास्ता गर्नुहुन्न, मलाई कति भन्यौ, तर म त अब माइकुरी अब त्यस्तो गल्ती पनि गर्दिनँ, मैले के पनि गरेको छैन त।
तपाईँहरूलाई म एउटा कुरा बुझाउँछु। ब्रेकअप भनेको गर्लफ्रेन्ड बोयफ्रेन्डको हुन्छ, डिभोर्स गरेर हुने बार हो।
जोतमा त आरोप लगाएपछि मलाई कुनै कुनै अब लाटाले पनि त माइकुरी त चोर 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 एकचोटि पो सहन्छ, दुईचोटि पो सहन्छ, तिनचोटि भन्दाखेरि त्यसलाई पनि त रिस उठ्छ।
भिडियो छ, तिनमा छ, हेर्नु न एकचोटि तिनमा।
लाटा भन्दैमा त्यसलाई रिस नउठ्ने हुँदैन नि त।
एकदम।
अनि मलाई त्यस्तै भइरहेको थियो क्या हिजो।
अनि
अनि अब फेरि हाम्रो म त तपाईँहरूको सब्सक्राइबर हो, भ्युवर्स हो र पो यस्तो त सोधेको त।
अनि मलाई पनि त्यही भन्न आएको थियो कि किन यस्तो भन्न आएको मलाई भनेर भनेको, बेबो स्याट पोस्ट छ त, त्यही भएर अरूको घरबाट बिगार्ने यसरी पछाडिबाट त्यो आफै बुझ न, मुख छाडिरहेको थियो क्या।
होइन, मलाई गर्ने र तिमीलाई गर्ने सायद एउटै होला, अब आइडियाहरू चाहिँ उयो होला, मेरो पनि त्यस्तै मलाई उयो भएको थियो। अनि मलाई भन्नुभयो क्या, म त तिमीहरूको फ्यान हो यताउता, त्यही भएर सोधेको। यदि तपाईँहरूले हाम्रो फ्यान भएको भए त तपाईँहरूले भिडियो हेर्नुहुन्थ्यो नि त, भ्लग हेर्नुहुन्थ्यो नि त होइन। हामीले भ्लगमा हरेक कुराहरू बुढाबुढी कुरा गरेको भने हालिरहेको हुन्छौँ नि त त्यहाँ, म यहाँ आइपुगेँ यस्तो यस्तो भएको। अब त्यो नहेरेपछि चाहिँ कसले चाहिँ अब के भनेको हुँदो रहेछ, के भनेको हुँदो रहेछ, ऊ फेरि यस्तै मात्र आइरहेको छ क्या यहाँ चाहिँ अब।
म त फेरि अब भाइरससँग सुरुमा कोलाबोरेसन गरेँ अनि फेरि को कोसँग गरिरहेको छु, भाइरस पनि त्यही हो, चिलमा हिँडिरहेछु त होइन भाइरस।
तर त्यही त नि भन्छु खै के।
मान्छेहरू म त हाँसो मात्रै उठ्छ यार भाइरस, तर मलाई त फरक पर्दैन। तर अब यस्तो हो, त्यही कुराहरूले कमेन्टहरूको उसले चाहिँ अरू तिमीहरूलाई चाहिँ असर नपरोस् त्यति चाहन्छु म त साँच्ची भने।
या त्यही म त त्यही बुझाउनु सक्दिनँ, म त बिचारा घोषलाई पो दोष दिइरहन्छु कतिखेर त होइन।
त्यो माइन्डमा त्यो चाहिँ नलिउ। एक दिन तिनजना जोडेर बसौँ न, बेबोलाई पनि जोड, तिमी पनि जोड, म पनि जोड्छु, तिनजना जोडौँ, कुरा गरौँ चित्तै।
होइन यस्तो बेबोले त्यस्तो भन्छ, बेबोले त्यस्तो भन्छ, हामीले गल्ती गरेको छैन, केही पनि भएको छैन, तिनीहरूलाई कराउनु दिनुपर्छ, त्यो काम हुँदैन। ऊ त हामी जस्तो फ्री हुँदैन नि त, उसको त धेरै काम हुन्छ नि त होइन।
ऊ हामी जस्तो फ्री भएको बेला होइन, तपाईँहरूको चित्तै बुझ्न सक्दैन भने फ्री भएको बेला हाम्रो तिनजनाको रिलेसन राम्रो छ भित्र, तपाईँहरूलाई चित्तै बुझ्दैन भने हामी क्लियर हान्न सक्छौँ होइन भाइरस?
हुनु त हो, तर बेबोले चाहिँ के भन्छ भने 1000जना भ्युवर्स आउँदाखेरि 995 जनाले राम्रो बोलिरहेको हुन्छ, नाथे 5 जनाले त्यस्तो सोधेको छ भने 5 जनाले वास्ता गर्ने होइन भन्छ क्या उसले चाहिँ।
म वास्तै गर्ने होइन, त्यही भएर मलाई मतलब पनि लाग्दैन कि त्यो अलिकति फेरि अलि के भन्छ अलि नराम्रो होला कि मैले गर्दाखेरि अरूलाई जस्तो लाग्छ मलाई चाहिँ।
भएको छैन होइन। हे त तिमीलाई चिन्ने हामीलाई चिन्नेहरूले एकदम उयो गरिरहेको छ, अब त कोही कोही चाहिँ हुन्छ नि, अब त्यस्तै हो क्या। अनि अब जस भ्लग हेर्नेहरूलाई अब उयो गर्नेहरूलाई घोषलाई मजाले नजिकबाट चिन्ने, बेबोलाई मजाले नजिकबाट चिन्ने, मलाई मजाले नजिकबाट चिन्नेहरूलाई थाहा छ। अब कोही कोही चाहिँ कस्तो हुँदो रहेछ भने आरसी हुँदो रहेछ क्या, हतार हतार फेक एकाउन्ट बनायो अनि त्यसपछि आयो तिमीहरूको हो त्यहाँ उ उ उ उ फेरि ओरिजिनल पनि हुँदैन क्या आइडी। अनि कोही कोही चाहिँ ओरिजिनल आइडीबाट आएको हुन्छ। अनि के गर्ने हो र अब
ल ऊ त्यो रमाइलो गर्ने। ल भाइरस म त जान्छु, ल ल मन्जु प्यारी, ल म गएको, ल दुईजना बस्नु, ल भाइरस गएँ म,
हस् हस् हस्, thank you.
ल ओके,
ल फेरि भेट्दै गरौँ ल,
हस्
त्यही हो कुरा ल।
ल हुन्छ, चिलमा बस न।
हस्।